नेत्रविक्रम चन्द विप्लव समूहले सहज रूपमा हतियार बुझाए ती हतियार कहाँबाट ल्याएको भन्ने सोधी खोजी नगरिने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। आफ्नो निर्वाचन क्षेत्र दमकमा सोमबार बिहान आयोजित प्रदेश नम्बर 1 स्तरीय साहित्यिक प्राज्ञिक गोष्ठीको आज उद्घाटन गर्दै प्रमा ओलीले सो कुरा बताएका हुन्। विप्लव समूहले अटेर गरेर मान्छे मार्दै चन्दा असुल्दै हिँड्दा कानुन अनुसार नियन्त्रण गरिन्छ, उनले भने। अहिले नै हतियार बुझाएमा कहाँबाट ल्याएको भनेर सोधी खोजी नगरौँला। दमक 17 चैत प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले सबै शक्ति एकीकृत गर्न खोजेको नभई जनतालाई शक्तिशाली बनाउन खोजेको बताउनु भएको छ। त्यसक्रममा उहाँले आफूले सबै शक्ति केन्द्रित गर्न खोजेको भन्ने आरोपमा सत्यता नरहेको दावी पनि गर्नुभएको छ। अहिले प्रधानमन्त्री शक्तिशाली हुन खोजेको होइन, जनतालाई शक्तिशाली बनाउन खोजिएको हो, ओलीले भने। तर एक थरी मान्छेले यत्तिकै यस्तै हल्ला चलाइरहेका छन्। ओलीले प्रदेश नम्बर 1 आदिकालदेखि नै साहित्यको उर्वर थलो भएको बताउँदै त्यहाँको साहित्य श्रीवृद्धिका लागि संस्थागत प्रयास अघि बढाउन सरकारले आवश्यक सहयोग प्रतिबद्धता जनाएका छन्। पूर्वी क्षेत्रको दुई दिने भ्रमणका लागि आइतबार विराटनगर विमानस्थल पुग्दा स्वागत स्वरूप लगाइएको रुद्राक्षको माला लगाएर प्रमा ओली साहित्यिक कार्यक्रममा सहभागी भएका हुन्।